आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि तनहुँमा कुल 2,54,397 मतदाता कायम भएका छन्। जिल्ला निर्वाचन कार्यालय तनहुँका अनुसार 1,30,906 पुरुष र 1,23,992 महिला मतदाता रहेका छन्। निर्वाचनको मिति नजिकिएसँगै जिल्लामा निर्वाचनको तयारी तीव्र पारिएको छ। मतदाता नावलीमा भएको त्रुटि सच्याउने र ठाउँसारी गर्ने, मृत्यु भएका तथा दोहोरो नाम भएका मतदाता हटाउने र नागरिकता त्यागेको नाम काट्ने जस्ता सबै प्रविधि कार्य सम्पन्न गरी अन्तिम नावली सार्वजनिक गरिसकेको जिल्ला निर्वाचन अधिकारी विकास मल्लले जानकारी दिनुभयो। मतदाताको संख्या बढेसँगै यसपटक मतदान केन्द्र र मतदान स्थलको संख्या पनि वृद्धि गरिएको उहाँले जानकारी दिनुभयो। अघिल्लो निर्वाचनमा 350 मतदान केन्द्र रहेकोमा यसपटक 310 पुर्याइएको छ। मतदान स्थल 142 वटा बढाएर 144 कायम गरिएको उहाँले जानकारी दिनुभयो। उहाँका अनुसार मतदाताको चापलाई मध्यनजर गर्दै लिसिङ गाउँपालिका 4 पद्मज्योति आधारभूत विद्यालय र वडा नम्बर 6 स्थित धर्म आधारभूत विद्यालयमा नयाँ मतदान केन्द्र थप गर्न निर्वाचन आयोगबाट स्वीकृत प्राप्त भइसकेको छ। पछिल्लो मतदाता दर्ता अभियानको क्रममा तनहुँमा 8,366 जना नयाँ मतदाता थपिएका छन्। तीमध्ये 3,200 जना भौतिक रूपमै उपस्थित भएर र 5,166 जनाले राष्ट्रिय परिचय पत्र मार्फत अनलाइन प्रणालीबाट नाम दर्ता गराएका उहाँले जानकारी दिनुभयो। राष्ट्रिय परिचय पत्रका कारण अनलाइनमा नाम दर्ता गर्न सहज भएपछि नयाँ मतदाताको उल्लेख्य सहभागी देखिएको निर्वाचन कार्यालयले जनाएको छ।